यस सम्मानित सदनमा मैले एसपीपीको बारेमा पत्रचार गरिसकेको बेहोरा जानकारी गराए पश्चात 20 जना मान्यज्यूहरूले प्रश्न, जिज्ञासा, केही आशंका पनि व्यक्त गर्नुभएको छ। म यति सौहार्दपूर्ण र यति गम्भीरतापूर्वक यस विषयमा प्रश्नहरू, जिज्ञासा, केही आशय व्यक्त गरिदिनु भयो, यसको लागि म पुनः सम्माननीय सभामुखज्यू मार्फत माननीय सदस्यज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजना मान्यज्यूहरूले तिनवटा जति प्रश्नहरू मोटामोटी गर्नुभएको छ। खास गरी यो पत्रचार जुन हो यसको पारदर्शिताका कुरा छन्, यहाँ किन पढेर नसुनाउने भन्ने विषय एउटा छ। आर्मीको चिफ अहिले अस्ट्रेलियामा जुन भाग लिन गइराख्नु भएको छ त्यो विषयमा, र त्यस्तै गरेर काहीँ यो सम्बन्ध हाम्रो असंलग्नता सन्तुलित परराष्ट्र नीतिमा यो केही डिभिएसन आएको हो कि, यसमा अलिक सरकार बाटो बिराएको हो कि भन्ने कुराहरू, र भविष्यमा पनि यस्तो खालको कुनै पनि सैनिक गठबन्धन गर्दैन भन्ने ग्यारेन्टी गर्ने कुराहरू, यी मूलत मैले सबै आदरणीय मान्यज्यूहरूका प्रश्न, विचारहरू, जिज्ञासाहरूलाई समअप गर्दाखेरि चारवटा प्रश्नहरूमा बाँड्न सकिने रहेछ। म सामान्य सभामुखज्यू मार्फत आदरणीय मान्यज्यूहरूमा यो निवेदन गर्न चाहन्छु कि राज्य सञ्चालन, स्टेट क्राफ्ट सञ्चालन गर्ने क्रममा विभिन्न चरणमा हाम्रा यहाँ मान्य पूर्व रक्षा मन्त्रीजी, पूर्व मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरू सबलाई थाहा छ। राज्य सञ्चालन गर्ने क्रममा कतिपय विषयहरू राज्यले एउटा निर्णय गर्ने, राज्यको राष्ट्रको हितमा निर्णय गर्ने, राष्ट्रको स्वार्थमा निर्णय गर्ने कुराहरूमा साधारणतया एउटा विश्वास गरिन्छ। यस क्रममा मैले यो भन्न खोजेको सम्माननीय सभामुखज्यू कि मैले भने कि एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालको कार्यपालिकाको सर्वोच्च निकाय मन्त्री परिषदले गरेको निर्णय, त्यो बारेमा हामीहरू आशंका, संशयहरू व्यक्त गरिरहेका छौँ। हामीले यो खालको एउटा ट्रेन्ड, एउटा प्रारूप स्वरूप, एउटा परम्परा हामीले यसरी बसाउँदै गयो भने हाम्रो राज्य सञ्चालन गर्ने, राज्य सार्वभौम सत्ता सम्पन्न र जनताले निर्वाचित गरेको सार्वभौम सरकारले गरेका निर्णयहरूका बारेमा पनि हामीले आशंकाहरू व्यक्त गर्दै गयौँ। आजका दिनमा, भोलि आउने सरकारका दिनहरूमा, पछि आउने सरकारका दिनहरूमा भने यसरी राज्य सञ्चालन एउटा सार्वभौम स्वतन्त्र राष्ट्र जो हामी अन्तर्राष्ट्रिय समुदायमा एउटा सम्मानका साथ अगाडि बढ्न खोजिरहेका छौँ, यो त्यति अगाडि बढ्नमा यसले त्यति सघाउ पुर्याउँदैन। त्यस कारण एउटा विश्वास, ट्रस्टको वातावरण हामीले आपसमा सिर्जना गर्नैपर्छ। मैले यो भनिरहँदाखेरि फेरि कतिपय डकुमेन्टहरू, जस्तै एउटा परराष्ट्र मन्त्री सरकारको तर्फबाट यहाँ बोलिसकेपछि अब यो पत्र यहाँ सदनमा दिने कुराको बारेमा या कमिटी समितिहरूमा दिनेको कुरामा यो बारेमा एउटा विश्वास कि भनिसकेपछि यहाँ म आएर बोलिसकेँ, सरकारले पत्रचार गरिसक्यो भन्ने विषयमा व्यक्त गरिसकेपछि कतिपय कुराहरू सायद यहाँलाई थाहा होला, धेरै देशहरूले केही वर्षहरू कतिपय डकुमेन्टहरूलाई उनीहरूले राख्छन् र केही समयपछि त्यसलाई आउट गर्छन्। यद्यपि यो त्यो खालको एकदम सेन्सिटिभ, मोस्ट सेन्सिटिभ डकुमेन्ट त होइन, तथापि एउटा विश्वास कता कता यो सरकार प्रतिपक्ष हाम्रो आपसमा एउटा विश्वास ह्रासोन्मुख भइरहेको हो कि र यसले राज्य सञ्चालनमा भोलि कस्तो खालको असर पुर्याउँछ भन्ने खालको प्रश्न पनि यसले सँगसँगै उभ्याउन सक्छ भन्ने म यो विचार राख्न चाहन्छु। अर्को आर्मी चिफ अस्ट्रेलियाका कुरा को बारेमा सबभन्दा पहिला अन्तर्राष्ट्रिय सम्बन्ध समितिका मान्य सभाज्यूले मलाई सोध्नुभएको थियो। मैले बुझिनँ, यो हुलमा जाँदा जाँदै भिडमा थिएँ कि यस्तो हो मन्त्रीजी भन्नु, मैले कुरा राम्रो प्रश्न बुझिनँ। मैले अब के हो होइन, मैले त्यो प्रश्न बुझेर मैले सायद यो एसपिपी अस्ट्रेलिया आएको हो भन्ने जस्तो सुनेर मैले गएको छैन भन्ने जस्तो कुरा गरेँ। यसको लागि म क्षमा चाहन्छु। त्यो अब आर्मी चिफ बाहिर जाने कुरा त्यो क्याबिनेटले निर्णय गर्छ नै। तर यसमा म यो रक्षाले हेर्ने विषय हो, तथापि अमेरिकाले पहिला एसिया पेसिफिक कमान्ड भन्थ्यो बिफोर 2017।
र पछि मलाई लाग्छ 27 नोभेम्बरमा ट्रम्पले यसलाई अब इन्डो पेसिफिकको एउटा चाहिँ पोलिसी आउट उनले गरे भियतनाममा एउटा समिटमा। त्यसपछि उसले एसिया पेसिफिक कमान्डलाई पनि इन्डो पेसिफिक कमान्ड भन्दै आएको छ। खैर, एसिया पेसिफिक कमान्डका चिफहरूको, प्रमुखहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा आर्मी चिफले सहभागी हुन जानुभएको छ। आर्मी चिफहरूको अन्तर्राष्ट्रिय सम्मेलन एसिया पेसिफिक रिजनका भन्ने मैले बुझेको छु। अब योभन्दा डिटेल चाहिँ म अब अहिले रक्षाको मामिला मैले आफूले हेरिरहेको मन्त्रालय नभएको हुनाले मैले सामान्य सदनमा मैले आफूले थाहा पाएको विषय मैले जानकारी गराएँ। अर्को सामान्य सभामुख महोदय, निश्चय नै यो हाम्रो हितमा छैन। कुनै देशहरूको बिचमा राम्रो सम्बन्ध हुनसक्छ, घनिष्ठ सम्बन्धहरू हुन सक्छन्, मित्र राष्ट्रहरूको बिचमा उच्च स्तरका भ्रमणहरू हुन सक्छन्, भ्रमणहरू घनीभूत हुन्छन् कहिलेकाहीँ सन्दर्भ भएर अन्तर्राष्ट्रिय परिस्थितिले त्यो भ्रमणहरू सिर्जना गर्छ। विगतका सरकारमा पनि अब मैले धेरै कोट्याउन चाहन्न, प्रशिक्षणको नाममा पनि भ्रमणहरू भएका छन्। विगतका माननीय केपी ओलीजीको नेतृत्वको सरकारको टाइममा पनि भ्रमणहरू भएका छन्, उच्चस्तरीय भ्रमणहरू हुन्छन्। तर भ्रमणहरूले हाम्रो सम्बन्धलाई अझ घनिष्ठ बनाउनलाई चाहिँ सहयोग पुर्याउनुपर्छ, सहयोग गर्छ, समझदारी, आपसी समझदारी बढाउँछ त्यसले। तर नेपालको सन्दर्भमा कहिले पनि हाम्रो हितमा छैन कि कुनै पनि सैनिक गठबन्धन कुनै पनि देशसँग या सामरिक विषयमा चाहिँ गठबन्धन या मिलिट्री या डिफेन्स एलायन्स कुनै पनि हिसाबबाट नेपालको हितमा त्यो छैन। त्यसैले अहिले मैले बारम्बार योभन्दा अगाडि पनि बजेटको बारेमा बोल्दाखेरि पनि मैले भनेको छु र आज पनि म दोहोऱ्याउन चाहन्छु, अहिलेको यो गठबन्धन सरकार जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले गरिराख्नु भएको छ, कुनै पनि हिसाबमा कुनै पनि देशसँग कुनै पनि सैन्य सामरिक सुरक्षाका कुनै पनि गठबन्धन गर्दैन, नगर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। भोलि कुन सरकार आउँछ, कस्तो पार्टीको सरकार आउँछ, उसले के गर्छ त्यसको बारेमा म ग्यारेन्टी गर्न सक्दिनँ। तर अहिलेको यो सरकार र भोलिका दिनमा हाम्रै प्रधानमन्त्री फेरि प्रधानमन्त्री भएर आउनुभयो भने, यहाँ मैले फेरि म मन्त्री बन्ने मौका सौभाग्य पाएँ भने म त्यो चाहिँ ग्यारेन्टी गर्न सक्छु, हामी त्यो गर्दैनौँ भन्ने। त्यस्तै गरेर म यो पनि दोहोऱ्याउन चाहन्छु कि हाम्रो आधारभूत, हाम्रो राष्ट्रिय हित, हाम्रो सार्वभौमता, राष्ट्रिय अखण्डता, हाम्रो स्वाभिमान, हाम्रो सीमाको रक्षा, अनि त्यस्तै गरेर हाम्रो आर्थिक सम्पन्नता, जनजीविकाका जनतालाई सुखी बनाउने, यी हाम्रा आधारभूत परराष्ट्र नीतिहरू हुन् र यसका इन्स्ट्रुमेन्टहरू नन एलाइनमेन्ट, पञ्चशील, त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यस्तै गरेर हाम्रो संविधानले गरेको निर्दिष्ट निर्देशन, नीति र कार्यक्रममा बेला मौकामा परराष्ट्र नीति सम्बन्धी आउने धारणाहरू, नीतिहरू, यिनै हाम्रा मार्गदर्शक हुन् र हामी यो हाम्रो जस्तो भू राजनीतिक अवस्थितिमा रहेको देशको हितमा छ, सर्वोपरि हितमा छ, हामी यो असंलग्नतालाई कायम राखौँ, पञ्चशीलको सिद्धान्तलाई कायम राखेर अगाडि बढौँ, संयुक्त राष्ट्रसङ्घका बडापत्रलाई पालना गरौँ र अरू राष्ट्रलाई पनि पालना गराउनको लागि पहल गरौँ। विश्व शान्तिलाई कायम गर्न, विश्वमा शान्ति, स्थिरता र स्थायित्व कायम गर्नको लागि संयुक्त राष्ट्रसङ्घको भूमिकालाई प्रभावकारी बनाउन र हाम्रो नीतिलाई अझ बढी प्रभावकारी बनाएर हामीलाई प्रोजेक्ट गर्नलाई बाहिर विश्वमा त्यतापट्टि हाम्रो नीतिहरू अगाडि बढाउनको लागि यो सरकार सक्षम छ, सरकार सक्रिय छ, सरकार अगाडि बढिरहेको कुरा म सम्माननीय सभामुखज्यू मार्फत यस सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। सरसरी मैले आदरणीय मान्यज्यूहरू, 20 जना मान्यज्यूहरू, माननीय डाक्टर भीमबहादुर रावलजीबाट सुरुवात भएर माननीय मोहन बानियाज्यूमा पुग्दाखेरि 20 जना मान्यज्यूहरूले व्यक्त गर्नुभएका यिनै र राख्नुभएका धारणा सुझाव को बारेमा मैले आफ्नो जवाब, मैले यिनै जवाबहरू दिन्छु सामान्य सभा महोदय। र अहिले डोनाल्ड लुको भ्रमणका कुरा पनि छन्, मलाई पनि उनले भेट्दैछन्, भेटिसकेका छैनन्। र यहाँ एसपिपी या आइपिएस या अन्य आदि इत्यादिका कुराहरू उठ्दैनन्।
अमेरिका नेपालका सम्बन्धहरू, अझ आर्थिक विकासका कुराहरू, हामी केही समयपछि एलडिसीको स्टाटसबाट डेभलपिङ कन्ट्रीमा जानेछौँ बाई 2026। त्यसपछि हामीलाई आर्थिक चाहिँ पूर्वाधार, आर्थिक विकासका, आर्थिक सहयोगका कुराहरू हुन्छन्, व्यापारका कुराहरू छन्। यी सब तमाम विषयहरूमा आपसी हित र आपसी सम्मानलाई कायम गर्दै चाहिँ छलफल हुन्छ। र पुनः म सम्मानित संसदलाई, सम्मानित सदस्यज्यूहरूलाई कहीँ सरकारले बोलेका, सरकारले को मन्त्री परिषदले गरेका निर्णयहरूप्रति संशय व्यक्त नगरिदिनु होला। भोलि अर्को सरकार आएर त्यसलाई परिवर्तन गर्न सक्ला त आफ्नो ठाउँमा छ। त्यो एउटा हाम्रो आवश्यकताको आधारमा गरेको कमिटमेन्ट हो, प्रतिबद्धता हो। यसबाट सरकार विचलित हुँदैन भन्ने पनि प्रतिबद्धता पुनः दोहोऱ्याउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। अमेरिकी सरकारको रक्षा मन्त्रालय र यसका राज्यहरूको एउटा संयुक्त कार्यक्रम र नेपाल सरकारको नेपाली सेना बीचको भनिएको सम्बन्धको बारेमा नेपाल सरकारले 2079 साल असाढ 6 गते यो कार्यक्रम, एसपीपी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामलाई अघि नबढाउने भनेर निर्णय गरिसकेको छ। यो निर्णयलाई किन अमेरिकी सरकारलाई नेपाल सरकारले यो निर्णयको बारेमा जानकारी गराएन अहिलेसम्म भन्ने विषयमा मान्य सांसदज्यूहरूले विभिन्न समयमा प्रश्न, संशय पनि, जिज्ञासा पनि राख्नुभएको कुरा विदितै छ। यसै सन्दर्भमा सम्मान्य सभामुख महोदयज्यू, यो एसपिपीको बारेमा नेपाल सरकारले गरेको निर्णयको बारेमा अहिलेसम्मका के विकास भए, पत्रचार भयो कि भएन भन्ने बारेमा म यहाँ जवाफ दिनको लागि उभिएको छु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू, संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीलाई अगाडि नबढाउने गरी नेपाल सरकार मन्त्री परिषदबाट 79/3/6 मा निर्णय भएको सम्बन्धमा यसबारे पछिल्लो जानकारी सम्मानित संसद समक्ष प्रस्तुत गर्न चाहन्छु। सम्मानित संसदका विभिन्न समितिहरूबाट पनि यसबारेमा सूचित गराउन विभिन्न मितिमा पत्रचार पनि भएका छन्। प्रतिनिधि सभामा सम्मानीय सभामुखज्यूबाट एसपिपी बारे जानकारी गराउन निर्देशन प्राप्त भएको छ। एसपिपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामलाई अघि नबढाउने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भइसकेको परिप्रेक्ष्यमा परराष्ट्र मन्त्रालयले यसलाई कार्यान्वयन गरिसकेको बेहोरा म सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। यस सम्बन्धमा मान्य सांसदज्यूहरूबाट व्यक्त भएका धारणा, सुझाव तथा दृष्टिकोण र विचारहरूको लागि म पुनः हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते, तदनुसार 25 जुलाई 2022, 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। पुनः दोहोऱ्याउन चाहन्छु, मिति 79/4/9 तदनुसार 25 जुलाई 22 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपिपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटर्न रिप्लाईको जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी यस सम्मानित सदनमा सम्मानीय सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। पत्रचारको विषयमा आन्तरिक परामर्श आवश्यक भएकोले यो पत्रचार हुन केही समय लागेको हो। केही मान्य सदस्यज्यूहरूबाट यस विषयमा सम्मानित सदस्य संसदमा प्रश्न गर्दै संशय व्यक्त गरेको पनि सुनेको छु, पाएको छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। नेपाल सरकार एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ, किनभनेदेखि त्यो एउटा सर्वोच्च निकायले गरेको निर्णयलाई जानकारी गराउने सरकारको दायित्व हुन्छ। तर त्यसबारेमा त्यसका आन्तरिक आयामहरू, बाह्य आयामहरू र त्यसलाई एसपिपीलाई अगाडि नबढाउने सन्दर्भमा अब सहकार्य कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य, आन्तरिक संवाद, छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। सोही अनुसार सो निर्णयबारे मित्र राष्ट्र संयुक्त राज्य अमेरिका सरकार समक्ष कूटनीतिक माध्यमबाट जानकारी गराएको पनि आज 5-6 दिन भइसकेको छ। संवैधानिक व्यवस्था अनुरूप संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्दै आएको छ र त्यसको लागि यो सरकार सक्षम छ। स्वतन्त्र परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति र राष्ट्रको स्वार्थ, राष्ट्रको हित कसरी संरक्षण र प्रवर्धन गर्ने भन्ने बारेमा यो सरकार, यो गठबन्धन सरकार पूर्ण जानकार छ। यसबारेमा कुन कदमहरू कसरी चाल्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रको हितलाई ध्यानमा राखेर यो सरकारले आफ्ना कदमहरू अगाडि बढाइराखेको कुरा पनि म सम्माननीय सभामुखज्यू मार्फत पुनः सम्मानित संसदमा जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको, अर्थात् कि यही नीतिलाई हाम्रो बडापत्र, संयुक्त राष्ट्रसङ्घको असंलग्नता, हाम्रो संविधानले दिएको मार्गनिर्देशन, हाम्रो चाहिँ पञ्चशीलका आधारमा हाम्रो चाहिँ परराष्ट्र नीतिको सञ्चालन, यो बारेमा यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको बेहोरा म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले वैदेशिक सहायता स्वीकार गर्दा वा कुनै विषयमा द्विपक्षीय सहकार्य गर्दा मुलुकको सर्वोपरि हितलाई केन्द्रमा राख्ने गरेको छ। नेपालले असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्दै आएको छ र यस नीतिप्रति प्रतिबद्ध रहेको मुलुकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध हुने भन्ने प्रश्न पनि उठ्दैन। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले उहाँको नेतृत्वको सरकारबाट राष्ट्रिय हित विपरीत कुनै सन्धि, सम्झौता वा गतिविधि हुन नदिने प्रतिबद्धता यस गरिमामय सदन समक्ष व्यक्त गर्नु भइसक्यो। राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको र यस दिशाबाट किञ्चित विचलित नहुने बेहोरा म पुनः यस सम्मानित संसदमा सम्मानित सभामुखज्यू मार्फत दोहोऱ्याउन चाहन्छु। धन्यवाद।